आज हाम्रो 13औं क्लास हो। क्रिस्चियन आधारभूत शिक्षाहरू हैन, बाइबलीय आधारभूत शिक्षाहरूको क्लासमा हामी छौँ। अनि यो चाहिँ 13औं क्लास हो हैन। हामीले लामो समयसम्म यो क्लास गरिसक्यौँ, जयमसीह दसौँ, र आज चाहिँ 13औं क्लास हो। आज चाहिँ हामी न्याय गर्ने भन्ने विषयमा हेर्नेछौँ के न्याय गर्ने, अब न्याय हैन। अब आजकै क्लासमा यो सिद्धिन्छ कि सिद्धिँदैन हामीलाई थाहा छैन। लगभग 35 देखि 38 मिनटको क्लास हुनेछ। अनि त्यो बिचमा चाहिँ हेरौँ, हामी यसलाई समेट्न सकेनौँ भने चाहिँ अर्को क्लासमा चाहिँ हामी समेट्नेछौँ। बाइबलले न्याय नगर पनि भन्दछ, न्याय गर पनि भन्दछ। अनि भन्न खोजेको के हो अनि त्यो विषयमा चाहिँ हामी हेर्छौँ। अनि त्यो गर्नुभन्दा अगाडि चाहिँ आउनुहोस् हामी प्रार्थना गरौँ र क्लासलाई सुरु गरौँ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। प्रभु जतिजना हामी यस ठाउँमा भेला भएका छौँ, प्रभु हामी तपाईँद्वारा सिक्नको निम्ति भेला भएका छौँ। र प्रभु तपाईँले हामीलाई सिकाउनुहोस् तपाईँको सिंहासनबाट। प्रभु जे जति कुराहरू आजको क्लासमा हामी हेर्छौँ त्यसद्वारा तपाईँको महिमा प्रशंसा भएको होस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। ल हुन्छ, हामी मत्ती 7:1 हैन, अरू पदहरू पनि छ तर सबभन्दा प्रख्यात पद यही भएको हुनाले हामी यसलाई नै हेर्नेछौँ। अगाडि हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ छ न्याय नगर, न्याय नगर र तिमीहरूको पनि न्याय नगरियोस् हैन। यो चाहिँ अद्भुत कुरा हो, न्याय नगर। वास्तवमा हामीले जुनसुकै बहानामा पनि न्याय चाहिँ गर्नुहुन्न। अब यहाँ चाहिँ न्यायको चाहिँ दुईटा अवधारणाहरू छ हैन। यदि हामी हेर्छौँ भने एउटा चाहिँ नगर भन्ने छ, एउटा चाहिँ गर भन्ने छ। अब गर चाहिँ कहाँ भनिएको छ त भन्दाखेरि त्यो पद पनि हामीलाई थाहा छ, अनि यूहन्ना 7:24 मा। अनि यूहन्ना 7:24 पनि हेरौँ हामी। यूहन्ना 7:24 मा अनि यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ, मुख हेरेर न्याय नगर तर धर्ममय न्यायले न्याय गर। भनेपछि यसलाई चाहिँ हामी एउटा चाहिँ गलत प्रकारको न्याय, अर्को चाहिँ धर्ममय हैन। आजको क्लासमा चाहिँ यो दुईटा कुराहरूको बीचमा हामी एउटा जग तयार पार्नेछौँ। अनि सम्भव भयो भने आजकै क्लासमा सिद्धाउनेछौँ, होइन भने चाहिँ हामी अर्को क्लासलाई चाहिँ हामी प्रयोग गर्नेछौँ। ओके, अब यसको निम्ति ग्रिक शब्द चाहिँ क्रिनो भन्ने छ, KRINO, क्रिनो। यसको उच्चारण ठ्याक्कै मलाई थाहा छैन, र क्रिनो भन्ने शब्द छ। धेरै पटक यो बाइबलमा प्रयोग गरिएको छ। अनि जब पनि हामी यो शब्दको अध्ययन गर्छौँ भने मुख्यतया चार पाँचवटा, मैले चाहिँ पाँचवटा होइन, पाँच तरिकाले यो शब्दहरू प्रयोग गरेको हामीले थाहा पायौँ। मैले चाहिँ थाहा पाएँ। सबभन्दा पहिला चाहिँ यो होइन गलत प्रकारको न्याय, जुन हामीले अघि मत्ती 7:7 पनि हेऱ्यौँ, मत्ती 7:1 पनि हेऱ्यौँ होइन, न्याय नगर र तिम्रो पनि न्याय नगरियोस्, तिमीहरूको पनि न्याय नगरियोस्। यो एउटा गलत प्रकारको न्याय जुन विश्वासीले चाहिँ गर्नुहुन्न होइन, हामीले न्याय गर्नुहुन्न भनेपछि कहिलेकाहीँ चाहिँ गलत प्रकारको न्यायलाई जुन हामीले गर्नुहुन्न होइन, जस्तो कि धेरै ठाउँमा प्रयोग गरिएको छ यो रोमी 14:3 मा, होइन, रोमी 14:10 मा, 14 अध्यायमा प्राय होइन आफ्नो भाइको न्याय नगर्ने भन्ने विषयमा कुरा गरिएको छ। अनि त्यसपछि याकुब 4:11 मा, रोमी 2 अध्यायमा, अनि यी ठाउँहरूमा चाहिँ न्याय नगर, होइन यो गलत प्रकारको न्याय नगर भनेर चाहिँ भनिएको छ। अनि अब यसलाई अलिकति गरौँ होइन, एउटा चाहिँ के छ, एउटा चाहिँ गलत प्रकारको न्याय। अब यसलाई चाहिँ हामी हेर्नेछौँ होइन, गलत प्रकारको न्याय यो चाहिँ हामीले गर्नुहुन्न। अब यो विषयमा पनि हामी हेर्नेछौँ। अनि दोस्रो चाहिँ भनौँ न राष्ट्रिय अथवा अदालतीय भन्छौँ नि हामी होइन, अदालतले अनि चाहिँ सरकारले भनौँ होइन, अथवा यो चाहिँ राष्ट्र भनौँ न, राष्ट्रले गर्ने न्यायको विषयमा पनि यो शब्द प्रयोग गरिएको छ।
हैन, प्रशासकबाट, न्याय प्रणालीबाट, अदालती न्यायको रूपमा पनि प्रयोग गरिएको छ, हैन। जस्तो कि यो चाहिँ प्रेरित 25:9 मा, 10 मा, 20 मा अनि 26:6 मा त्यहाँ चाहिँ पावलले चाहिँ रोमी शासकबाट चाहिँ न्याय गरिनको निम्ति माग गर्दछन्। भनेपछि यो शब्द चाहिँ क्रिनो भन्ने शब्द चाहिँ कहिलेकाहीँ अदालती न्यायको निम्ति पनि प्रयोग गरेको छ। अब यसलाई चाहिँ हामीले धेरै समय दिँदैनौँ अनि यसलाई हामी यति नै दिन्छौँ, जस अदालती न्यायको निम्ति पनि प्रयोग गरेको छ। अनि अर्को चाहिँ छ सही प्रकारको न्याय। यसलाई चाहिँ अलिकति हामी समय दिन्छौँ। सही प्रकारको न्याय, यो चाहिँ सही, जस्तो अघि हामीले हेऱ्यौँ नि होइन, तपाईँले त्यसलाई देख्नुभयो यूहन्ना 7:24 मा होइन, धर्ममय न्यायले न्याय गर भनेर भनिएको छ। यो पनि जताततै छ। पहिलो कोरिन्थी 5 अध्याय, 6 अध्याय, 11 अध्यायमा, 10 अध्यायमा, प्रेरित 4:19 मा, प्रेरित 13:46 मा, अनि यूहन्ना 7:24 यो हामीले भनिहाल्यौँ होइन। यहाँ छेउ चाहिँ यो सही प्रकारको न्यायमा चाहिँ प्रयोग गरिएको हामी देख्न सक्छौँ। अनि अर्को चाहिँ यसलाई पनि हामी समय दिनेछौँ। यो दुईटा होइन, गलत प्रकारको न्याय र सही प्रकारको न्यायको भिन्नता चाहिँ यो क्लासमा हामी हेर्नेछौँ। अनि अर्को चाहिँ परमेश्वरको न्याय होइन, परमेश्वरले न्याय त गर्नुहुन्छ नि त होइन, येशू ख्रीष्टको न्याय, परमेश्वरको न्याय। अब याद गरौँ, हामी कहिले पनि अनन्त न्यायमा हामी कहिले पनि पर्ने छैनौँ। यो कुरा चाहिँ बुझ्न जरुरी छ। हामी न्यायबाट उम्किसकेका छौँ होइन। यूहन्ना 5:24 अनुसार हामीले जुन पापको निम्ति अनि हाम्रो नरक जाने कि स्वर्ग जाने, यी न्याय चाहिँ हाम्रो हुनेवाला छैन। त्यो न्याय चाहिँ येशू ख्रीष्टले क्रुसमा लिइहाल्नुभयो। त्यही भएर हाम्रो निम्ति चाहिँ त्यहाँ बिमा न्याय आसन छ होइन। अविश्वासीहरूको निम्ति चाहिँ त्यहाँ छेउ सेतो न्याय आसन छ। अनि अर्को चाहिँ छ आफैलाई जाँच्ने होइन, आफैलाई आफ्नो न्याय गर्ने। अब यो लेखेन यहाँ चाहिँ, ओके, आफ्नो न्याय गर्ने विषयमा पनि छ। अनि त्यो चाहिँ तपाईँले पहिलो कोरिन्थी 11:31 र 32 मा, दोस्रो कोरिन्थी 13:5 लगायत होइन विभिन्न ठाउँमा चाहिँ यो पाँचवटा चाहिँ न्यायहरूको विषयमा कुरा गरिएको छ। अब सबभन्दा पहिला चाहिँ गलत प्रकारको न्याय, पहिला चाहिँ सही प्रकारको न्याय हेरौँ। ओके, पहिला गलत प्रकारको हेरौँ। जस्तो कि मत्ती 7:7 मा चाहिँ न्याय नगर र तिमीहरूको पनि न्याय नगरियोस् होइन। जुन यो शब्द छ क्रिनो, यो न्याय भन्ने शब्द छ, कहिलेकाहीँ हामीसँग सही जानकारी भए तापनि हामीले एउटा विश्वासीले अर्को विश्वासीको न्याय गर्नु हुँदैन। अनि यसमा म सहित, अनि हामी यहाँ छेउ 9 जना छौँ, हामी 9 जनाकै निम्ति हो, अनि जसले अनलाइन हेर्नुहुन्छ उहाँको निम्ति, अनि यो विशेष गरेर ग्रेटर ग्रेस ब्रह्मखेलको निम्ति हो। अनि यो कुरा चाहिँ अत्यन्तै चाहिँ महत्त्वपूर्ण छ। होइन, हामीले न्याय गर्नुहुन्न। कहिलेकाहीँ हामीलाई सही जानकारी भए तापनि, भएकै कुरा हामीलाई थाहा भए तापनि हामीले न्याय गर्नुहुन्न। अब यो गलत प्रकारको न्याय भनेको के हो कि हामीलाई प्राप्त भएको जानकारीको आधारमा चाहिँ हामीले फैसला सुनाउने, अनि हामीले न्याय गर्ने, फैसला सुनाउने, दोष लगाउने, दण्डित होइन, दण्डित गराउने, होइन, उसले यो गरेको कारणले उसले दण्ड पाउनुपर्छ भन्ने टाइप, उसले यस्तो भएको कारणले उसको चाहिँ न्याय हुनुपर्छ, म उसलाई चाहिँ यो चाहिँ काम छैन भनेर म मेरो हृदयमा जब कसैलाई सराप्न थाल्छु भने, अनि म मेरो हृदयमा चाहिँ न्याय गर्छु भने चाहिँ यो चाहिँ गलत प्रकारको न्याय हो। भनेपछि कुनै पनि न्याय जुन हामी हाम्रो हृदयभित्र गर्छौँ, फैसला गर्छौँ, अनि त्यो फैसला गर्दै गर्दाखेरि कसैलाई हामीले दण्डित गरिरहेका हुन्छौँ भने, अनि कहिलेकाहीँ हामीले मुख खोलेर गरौँला, कहिलेकाहीँ हामी हृदयभित्र गरौँला, अनि त्यो पनि पाप हो। कसैलाई हामीले दण्डित गरिरहेका हुन्छौँ भने, कसैलाई चाहिँ हामीले चाहिँ दोष लगाइरहेका हुन्छौँ भने त्यो चाहिँ गलत प्रकारको न्याय हो। यो चाहिँ नगर्नको निम्ति बाइबलले भन्दछ। ओके, अब यो पनि एउटा हामीले जान्नुपर्ने कुरा हो। अर्को चाहिँ छ, यो गलत प्रकारको न्याय भइहाल्यो होइन। अर्को चाहिँ सही प्रकारको न्याय छ। अब पहिला चाहिँ यो बुझ्न जरुरी छ होइन, सही प्रकारको न्याय भन्नुको निम्ति के हो त भनेर हामी पहिलो कोरिन्थी 12:10 मा जान्छौँ। हामी पहिलो कोरिन्थी कति 12:10 होइन, यहाँ चाहिँ यस्तो लेखेको छ, अनि अर्कोलाई सामर्थ्यका कामहरू गर्ने क्षमता, अर्कोलाई भविष्यवाणी, अर्कोलाई आत्माहरू खुट्याउने क्षमता। यहाँ चाहिँ खुट्याउने भन्ने शब्द छ, यो चाहिँ हो खुट्याउने होइन। यसलाई मैले गर्ने अनुवाद चाहिँ ठम्याउने भन्छु म, के ठम्याउने, यो चाहिँ राम्रो शब्द हो जस्तो लाग्छ। यो चाहिँ ठम्याउने, अनि यो चाहिँ कसै कसैलाई ठम्याउने वरदान हुन्छ होइन, आत्माको वरदान।
अनि यसको लागि चाहिँ ग्रिक शब्द त्यही क्रिनो भन्ने नै शब्द प्रयोग गरिएको छ, अनि त्यही न्यायकै निम्ति प्रयोग गरिनेछ। तर अगाडि चाहिँ डाई भन्ने, डाइक्रिनो भन्ने शब्द चाहिँ प्रयोग गरिएको छ, होइन। अब यो नबुझौला र पनि तपाईँले ध्यान दिनुहोस्, होइन। डाइक्रिनो होइन, कुनै कुराद्वारा भएर जानु अथवा केही कुराको मूल्याङ्कन गरेर चाहिँ न्याय गर्नु, केही कुराको चाहिँ मूल्याङ्कन गरेर चाहिँ ठम्याउनु भन्ने चाहिँ यसले जनाउँदछ। सही तरिकाले काट्नु भन्ने जनाउँदछ। जसरी हामी याद छैन, होइन, कपडा सिलाउँदाखेरि चाहिँ पहिला चिन्ह लाउँछौँ अनि हामी काट्छौँ, होइन। चिन्ह नलाइकन मलाई सर्ट प्यान्ट बनाउनु छ भने जताततै काटेर सिलाएर बन्छ त भन्दैन नि। पहिला मैले त्यसलाई चाहिँ के गर्नु पर्यो, मिलाएर चाहिँ चिन्ह लगाउनु पर्ने। अनि यो त्यस्तै किसिमको शब्द हो कि ठ्याक्कै पहिलाउनु, होइन, ठ्याक्कै ठम्याउनु, ठ्याक्कै खुट्याउनु। अनि यो चाहिँ हरेक विश्वासीमा हुन जरुरी छ। कसैलाई चाहिँ विशेष प्रकारको वरदान नै हुन्छ, अनि यो ठम्याउने क्षमता भएको वरदान नै हुन्छ, तर सँगै फेरि यो सबै विश्वासीहरूसँग पनि हुन जरुरी छ। अनि यो भनेको कस्तो हो भन्दाखेरि, जस्तो कि गलत प्रकारको न्याय भनेको अघि हामीले बुझ्यौँ, हामी एकअर्कालाई चाहिँ न्याय गर्न थाल्छौँ, एकअर्कालाई दण्डित गर्न थाल्छौँ, एकअर्कालाई टोक्न थाल्छौँ, एकअर्कालाई निल्न थाल्छौँ, एकअर्कालाई चाहिँ दोषी महसुस गराउँछौँ, होइन। उनीहरूको पाप गरेको कारणले गर्दाखेरि होला सायद, अथवा केही भुल गल्ती गरेको कारणले हामी चाहिँ हृदयबाट यसले सजाय पाउनुपर्छ भनेर हामी भन्छौँ। त्यो चाहिँ गलत प्रकारको न्याय हो। तर यो चाहिँ सही प्रकारको न्याय भनेको चाहिँ के हो? कुनै व्यक्तिले चाहिँ केही कुराहरू चाहिँ जस्तो कि भनौँ, यो विषयमा म आउनेछु, तर यो ठम्याउने भनेको चाहिँ हामीलाई थाहा छ, बारम्बार हामीले पुलपिटबाट सिकाएका छौँ। यो ठम्याउने भनेको चाहिँ विशेष गरेर मलाई ठ्याक्कै कस्तो चाहिन्छ, होइन, त्यहाँ चाहिँ धेरै निलो रङहरू छ, मलाई चाहिने निलो रङ कस्तो हो ठ्याक्कै थाहा पाउनु, अनि के परमेश्वरबाट हो के परमेश्वरबाट होइन ठ्याक्कै थाहा पाउनु, एकदम सजिलो तरिकाले भन्नुपर्दा, होइन। ठम्याउने क्षमता भनेको त्यो हो कि यदि त्यो तपाईँ र हामीसँग छ भने चाहिँ के परमेश्वरबाट हो के परमेश्वरबाट होइन हामी ठ्याक्कै थाहा पाउन सक्छौँ। अनि यो चाहिँ त्यस्तो क्षमता हो, होइन। विश्वासीमा चाहिँ ठम्याउने क्षमता हुन जरुरी छ कि यो परमेश्वरबाट हो कि होइन। जस्तो कि उदाहरणको लागि यहाँ छेउ चाहिँ तपाईँ र म छौँ, यो चाहिँ तपाईँ हामी हौँ, मण्डली हौँ हामी, होइन। अनि हामीसँग पुलपिट छ, अनि पुलपिटबाट हामी सिकिरहेका छौँ। तर एउटा व्यक्ति आयो जसले चाहिँ हामीलाई बहकाउन आयो, सायद यो चाहिँ कुनै अर्को चर्चबाट हुनसक्छ अथवा हाम्रै कुनै चर्चबाट हुनसक्छ, होइन, अथवा कुनै झुटो शिक्षाबाट हुनसक्छ। ऊ चाहिँ आयो, बहकाउन आयो, होइन। उसले चाहिँ तपाईँलाई चाहिँ पास्टरको विषयमा गलत कुराहरू गर्न सक्छ अथवा अगुवाहरूको विषयमा, होइन, जस्तो कि मेरो विषयमा गलत कुरा, पास्टर गणेश त यस्तो हो नि भनेर भन्न सक्छ, अथवा रामकुमार सर यस्तो हो नि त, होइन, अगुवा हो नि त उहाँ पनि, होइन, उहाँले पनि उहाँको पनि जिम्मेवारी छ यहाँ छेउ, होइन, उहाँले मलाई सहायता गर्नुहुन्छ, उहाँले प्रचार पनि गर्नुहुन्छ, म नभएको बेलामा उहाँले हेर्नुहुन्छ, होइन, वास्तवमा हामी मिलेर गरिरहेका छौँ। अनि त्यसपछि पहिला पास्टर गणेशको, अनि कोही कोही चाहिँ पास्टर गणेशको विषयमा कुरा काट्यो भने त कुटाइ खानुपर्छ भन्ने थाहा छ उनीहरूलाई, होइन, म त छोड्नेवाला छैन, होइन, मैले होइन एक दुईजनालाई थर्काए पनि, होइन, 2-3 हप्ता अगाडि चाहिँ के हो, हाम्रो ब्रह्महिलको विश्वासीहरूसँग तपाईँ नराम्रो नराम्रो कुरा गर्दै हिँड्ने, अर्कोचोटिदेखि भेट्यो भने तपाईँको नाक रहँदैन भनेर, होइन, मैले भनिदिँदै पनि थिएँ। अनि त्यसपछि अब हो गणेश सरको कुरा काट्न त डेन्जर हुँदो रहेछ, अब रामकुमार सरको विषयमा कुरा काटौँ, रामकुमार सरको परिवारको विषयमा, दुर्गा भाउजूको परिवारको विषयमा, होइन, त्यसपछि मेरो बुवा, मेरो मम्मी, अरू यहाँ चाहिँ विश्वासीहरूको विषयमा, तिनीहरू त यस्तै नि थाहा छ भनेर चाहिँ सायद यो व्यक्ति अब ग्रेटर केसबाटै आएको पनि हुनसक्छ, अथवा भनौँ न अथवा अर्को चर्चबाट, अथवा त्यसको मतलब अर्को चर्चबाट यो मण्डलीमा चाहिँ आउनुहुन्न भन्न खोजेको होइन कि यो यहाँ चाहिँ सबैलाई स्वागत छ। फेरि त्यसरी पनि नबुझौँ, फेरि गलत पनि नबुझौँ, होइन, हामी सबैजना आउन सक्छौँ। तर मैले भन्न खोजेको कोही चाहिँ गलत नियतले आएछ भने, हामीलाई बहकाउने तरिका झुटो शिक्षाबाट आएको छ भने चाहिँ अब यहाँ चाहिँ यी विश्वासीहरूमा चाहिँ ठम्याउने क्षमता, अब उनीहरूले न्याय गर्न जरुरी छ, यो व्यक्ति चाहिँ कहाँबाट हो भनेर न्याय गर्न जरुरी छ। अघि चाहिँ फेरि गलत तरिकाले हामीले न्याय गर्दैनौँ, तर सही प्रकारको न्याय भनेको चाहिँ के हो, मेरो मनमा नै अनि यो व्यक्ति आइरहेको छ, पास्टर गणेशको विषयमा कुरा गर्दैछ अथवा दुर्गा भाउजूको विषयमा कुरा गर्दैछ, यसले रामकुमार सरको विषयमा त्यो पनि गलत कुराहरू यसले गर्दैछ, कतै यो व्यक्तिले मलाई यो स्थानीय मण्डलीबाट भड्काउँदै त छैन, कतै यो व्यक्तिले हाम्रो एकतालाई बाँड्दै पो छैन भनेर चाहिँ यदि विश्वासीसँग ठम्याउने क्षमता हो भने चाहिँ विश्वासीले के भन्छ, यो व्यक्ति चाहिँ परमेश्वरबाट होइन, अनि यो व्यक्तिले हामीलाई परमेश्वरमा उत्साह दिँदैन। विश्वासीले आफ्नो हृदयमा सही प्रकारको न्याय गर्छ र उसलाई चाहिँ इन्कार गर्छ, उसँग नजिक हुँदैन अनि उसको कुरा चाहिँ सुन्दैन।
अनि त्यही भएर एउटा सही प्रकारको न्याय जुन हामी हाम्रो हृदयभित्र गर्दछौँ, अनि त्यो चाहिँ त्यसलाई चाहिँ हामी यो ठम्याउने क्षमता, होइन, डाइक्रिनो भनेर हामी भन्दछौँ। अनि यस्तो व्यक्तिहरू अथवा अरू कुराहरूमा पनि सायद कसैले हामीलाई लोभ्याउने प्रयास गर्छ होला, होइन, सायद कसैले हामीलाई चाहिँ स्थानीय मण्डलीबाट चाहिँ विचलित बनाउने, सेवकाईबाट विचलित बनाउने अरू विभिन्न यस्ता गतिविधि चाहिँ कसैले गर्छ। अनि उसले हामीलाई खाँटी शिक्षाबाट हुनसक्छ, होइन, त्रिएक परमेश्वर हुनुहुन्न भन्ने तिमीले त सबै कुरा सिकेका रहेछौ, होइन, त्यस्तो प्रकारको कुराहरू गर्यो भने चाहिँ तपाईँ र हामीले हाम्रो हृदयमा न्याय गर्न जरुरी छ, ठम्याउन जरुरी छ। राम्रो शब्द अझ ठम्याउन जरुरी छ। अनि यदि विश्वासीले उस न्याय गरेन भने, ओहो बाइबलले चाहिँ मलाई न्याय नगर भनेर भनेको छ, त्यही भएर यो व्यक्तिले जेसुकै भनेस् म सुन्छु भनेर उसले न्याय गरेन भने के हुन्छ? एउटा चाहिँ गलत प्रकारको न्याय छ जुन हामीले गर्नु हुँदैन, एकअर्का विश्वासीलाई दण्डित महसुस गराउनु हुँदैन। तर मेरो आत्मिक, तर सही प्रकारको न्याय भनेको चाहिँ के हो? मेरो आफ्नो आत्मिक स्वास्थ्यको कारणले गर्दाखेरि, मण्डलीको एकतालाई जोगाइराख्नुको कारणले गर्दाखेरि र स्थानीय मण्डलीलाई सुसमाचार र परमेश्वरको सेवामा क्रियाशील बनाइराख्नको निम्ति अनि मैले एउटा भूमिका खेल्न जरुरी छ। तपाईँ र मैले त्यो चाहिँ हामीले हृदयमा ठम्याउन जरुरी छ। अनि कसैले हामीलाई स्थानीय मण्डलीबाट, एकअर्काबाट, पास्टर अगुवाहरूको कुराहरूद्वारा कसैले भड्काउन खोज्यो भने हामीले हाम्रो हृदयमा न्याय गर्न जरुरी छ र हामीले भन्न जरुरी छ कि यो व्यक्तिले चाहिँ हामीलाई भड्काउँदैछ अनि यो व्यक्तिले चाहिँ हामीलाई स्थानीय मण्डलीबाट भड्काउँदैछ। त्यसलाई चाहिँ विश्वासीले ठम्यायो भने चाहिँ इन्कार गर्नु जरुरी छ। अनि उसलाई हामीले हाम्रो घरमा चाहिँ खान दिनु हुँदैन, अनि उसलाई चाहिँ हामीले स्वागत गर्नु हुँदैन, उसको चाहिँ हामीले सङ्गत गर्नु हुँदैन। तर फेरि अनि कोही व्यक्ति आउँछन्, उनीहरूले उत्साह दिन्छन्, स्थानीय मण्डलीमा आएर उनीहरूले भेटी दशंसा दिन्छन्, होइन, उनीहरू भनौँ न हामीसँग मिल्छन्, अनि त्यसपछि सुसमाचारको कार्यको निम्ति, एकताको निम्ति परिश्रम गर्छन् भने हामीले स्वागत गर्न जरुरी छ फेरि, होइन, हामीले सहकार्य गर्न जरुरी छ। अब यो त्यही भएर यो चाहिँ तपाईँहरूले चाहिँ ठम्याएको म चाहन्छु। अनि यहाँ चाहिँ कसै कसै विश्वासीलाई चाहिँ ठम्याउने वरदान हुन्छ, तर हिब्रू अझ अर्को यो चाहिँ अत्यन्तै राम्रो छ, हिब्रू 5:14। अब यहाँ पनि त्यही डाइक्रिनो भन्ने शब्द प्रयोग गरेको छ। तर खँदिलो खानेकुरा पुरा बढेका मानिसका निम्ति, जसका ज्ञानेन्द्रियहरू काममा परिपरिकन दुवै असल र खराब खुट्याउनका निम्ति, यहाँ पनि खुट्याउने भन्ने शब्द छ, यही डाइक्रिनो भन्ने शब्द हो। यसलाई अघि मैले भने जस्तै ठम्याउने होइन, यो चाहिँ ठम्याउनु भन्दाखेरि अत्यन्तै राम्रो जस्तो हुन्छ। यो खुट्याउनु भन्दाखेरि चाहिँ मलाई लाग्दैन कि यो ठ्याक्कै अर्थ आउँछ भने, तर ठम्याउनु चाहिँ ठ्याक्कै हामी हृदयमा ठम्याउँछौँ नि, होइन, ए मैले ठम्याएँ, ए त्यही व्यक्ति हो ठ्याक्कै ठम्याएँ मैले भने जस्तै, होइन, निलो कालो हो त्यो मान्छे, त्यो मान्छे परमेश्वरबाट होइन, मैले ठ्याक्कै ठम्याएँ, ठ्याक्कै बुझेँ मैले, अनि ठ्याक्कै थाहा पाएँ मैले भने जस्तै यहाँ छेउ दुवै असल र खराब खुट्याउनको निम्ति अभ्यस्त भएका हुन्छन्। भनेपछि यी विश्वासीहरूले असल र खराब, होइन, यहाँ चाहिँ बाइबलले त्यही शब्द प्रयोग गरेको छ, असल र खराब। अर्को शब्दमा भन्नुपर्दा के परमेश्वरबाट हो, के परमेश्वरबाट होइन, होइन। जस्तो कि आदम र हब्बाको निम्ति बगैँचामा धेरै फलफुलहरू थिए, सबै खान सक्थे। यतिसम्म कि जीवनको रुख, त्यहाँ चाहिँ दुईटा विशेष धेरै फलफुलका बोटहरू थिए, उनीहरू खुला रूपमा खान सक्थे। त्यहाँ चाहिँ दुईवटा विशेष रुखहरू थिए, एउटा रुख चाहिँ जीवनको रुखको फल भनेर भनिएको छ, अर्को चाहिँ असल र खराबको चाहिँ फल फलाउने रुखको फल भनेर भनिएको छ। तर उनीहरूले जुनबाट खान नहुने त्यहीबाट खाए। तर एउटा ठम्याउने विश्वासी हो भने चाहिँ ए परमेश्वरले हामीलाई के भन्नुभएको छ, यो खराब असल र खराबको ज्ञान छुटाउने रुखबाट चाहिँ नखानु भनेर उहाँले भन्नुभएको छ, त्यही भएर हामी यसलाई नखाउँ। अनि यदि हामीले हब्बाले चाहिँ परमेश्वरको वचनलाई ध्यानपूर्वक सुनेकी भए उनले त्यो खाने थिएन, उनले ठम्याउने थिएन कि यो चाहिँ परमेश्वरबाट होइन, यो चाहिँ परमेश्वरले हामीलाई नखानु भनेर भन्नुभएको छ। तर उनीहरू अरू फलहरू चाहिँ खान सक्थे। भनेपछि त्यहाँ थियो हब्बाले चाहिँ ठम्याउन सकिनन्। अनि तर यहाँ चाहिँ अब तपाईँ र हामीले चाहिँ ठम्याउन सक्छौँ। त्यही भएर यहाँ खानेकुराको विषयमा कुरा गरिरहेको छ, होइन, यहाँ चाहिँ वचनको विषयमा, दुधको विषयमा कुरा गरिरहेको छ, खानेकुराको विषयमा कुरा गरेको छ। अनि हामीलाई थाहा छ कि सबले चाहिँ वचनको विषयमा कुरा गर्दछ, होइन, वचनको विषयमा कुरा गर्दछ। भनेपछि जति चाहिँ विश्वासीहरू चाहिँ डक्ट्रिनले, होइन, बाइबलले, होइन, पुलपिटद्वारा सिकाइएको शिक्षाद्वारा, होइन, जति आफ्नो प्राणलाई, आफ्नो आत्मिक जीवनलाई खुवाउँछन्, त्यति नै जब यो खराब कुराहरू आउँछ भने उनीहरूले चिन्छन्, चिन्ने र इन्कार गर्ने। अनि एउटा ठम्याउने विश्वासीले यो खराब कुराहरू, होइन, परमेश्वरभन्दा बाहिरका कुराहरू जब उसले आउँछ भने अनि उसले चाहिँ ठम्याउँछ। अनि ठम्याउने मात्र होइन, त्यसलाई हामीले इन्कार गर्न जरुरी छ, त्यसबाट टाढा रहन जरुरी छ।
अनि त्यसको निम्ति, ठम्याउनको निम्ति चाहिँ हामीलाई परमेश्वरको वचनले चाहिँ सामर्थ्य दिने रहेछ। भनेपछि जति हामी परमेश्वरको वचनलाई सिक्छौँ, जति हामी परमेश्वरको वचनबाट शिक्षा पाउँछौँ, त्यति नै हामी ठ्याक्कै चिन्न सक्छौँ। अनि यो चाहिँ एउटा सही प्रकारको न्याय हो, होइन? अब यो पनि ठम्याउने सामर्थ्य भनेर हामी भन्दछौँ, जुन आफैमा एउटा अत्यन्तै, होइन, असल कुरा भएको हामी पाउन सक्छौँ। अब अर्को छ, होइन, अगुवाहरूले गर्ने न्याय। अब अवश्य पनि अगुवाहरू न्यायाधीश त होइनन्, होइन? अगुवाहरू न्याय गर्नलाई अब यहाँ छेउ विश्वासीहरू छन्, हेर्नुहोस्, यो अर्को प्रकारको सही प्रकारको न्याय हो। यहाँ छेउ विश्वासीहरू छन्, होइन? अनि यहाँ छेउ एक दुईजना एल्डर अगुवाहरू छन्, होइन? यहाँ छेउ विश्वासी छन्, होइन? अब काहीँ थोरै होला, काहीँ धेरै होला, आफ्नो ठाउँमा छ, होइन? तर अब यी अगुवाहरूको काम न्याय गर्ने नै चाहिँ होइन, तर कतिपय कुराहरू अगुवाहरूले न्याय नगरिकन हुँदैन, होइन? उनीहरू कतिपय कुराहरूको न्याय नगरिकन हुँदैन। त्यसको मतलब फेरि यिनीहरू मुख्य रूपमा चाहिँ वचन सिकाउनको निम्ति, मण्डलीलाई मिसनमा अगुवाई गर्नको निम्ति, परमेश्वरका कुराहरूको निम्ति खुवाउनको निम्ति बोलाइएका हुन्, अनि मण्डलीलाई सुसज्जित पार्नको निम्ति दिएका हुन् यी व्यक्तिहरू। तर कहिलेकाहीँ चाहिँ त्यहाँ छेउ, सधैँ होइन, कहिलेकाहीँ विशेष परिस्थितिमा चाहिँ त्यहाँ छेउ न्याय गर्नुपर्ने पनि हुन्छ। अब त्यसको लागि चाहिँ हामी पहिलो कोरिन्थी 5 अध्यायमा हामी जान्छौँ। ओके, अब 1 पददेखि पढौँ। ओके, यसलाई म धेरै लामो व्याख्या गर्दिनँ, तर छोटकरीमा व्याख्या गर्छु। तिमीहरूको बीचमा व्यभिचारी छ भन्ने कुरा जहीँ तहीँ सुनिँदैछ र यस्तो व्यभिचार जसको नाम अन्य जातिहरूको बीचमा पनि लिइँदैन, अर्थात् कसैले आफ्नी बुबाकी स्वास्नीलाई राखेको छ र यो चाहिँ सानोतिनो चाहिँ व्यभिचार होइन, यो चाहिँ ठुलो व्यभिचार हो। ओके, अनि त्यसपछि, अनि तिमीहरूलाई घमण्डले फुलिएका छौ, यस्तो काम गर्ने तिमीहरूको बीचबाट निकालियोस् भनेर बरु तिमीहरूले विलाप गर्नुपर्ने थियो, किनकि साँच्चै शरीरमा गैर हाजिर तर आत्मामा हाजिर भएर जसले यस्तो काम गरेको छ त्यसको विषयमा मानौँ हाजिर भएर मैले अघि नै न्याय गरेको छु। भनेपछि यहाँ छेउ पावलले मैले न्याय गरिसकेँ भन्छन्। उनी एउटा अगुवा हुन्, पास्टर हुन्, उनले न्याय गरिसके। अब यो छेउ के हुँदैछ भन्दाखेरि याद गरौँ, यहाँ छेउ पावलले यो विश्वासीलाई चाहिँ त्यत्तिकै निस्केर जा भन्दै छैन, होइन? अब अगुवाहरूले चाहिँ बाइबलीय रूपमा न्याय गर्न जरुरी छ। बाइबलले के भन्दछ? अनि त्यसपछि हामी मत्ती 18 अध्यायमा जान्छौँ भने, अनि त्यहाँ छेउ सबभन्दा पहिला चाहिँ त्यही व्यक्तिलाई गएर भनिदिने, होइन? यदि कसैले चाहिँ यो चाहिँ विश्वासीले चाहिँ सही प्रकारको न्याय चाहिँ कसरी अभ्यास गर्ने त, त्यो विषयमा म यहाँ चाहिँ भन्दैछु। अगुवाहरूले पनि सही प्रकारको न्याय कसरी अभ्यास गर्ने, अनि विश्वासीहरूले पनि एकअर्काको पाप देख्दाखेरि सही प्रकारको न्याय चाहिँ कसरी अभ्यास गर्ने भन्दाखेरि सबभन्दा पहिला चाहिँ जो व्यक्ति त्यसमा समावेश छ उसैलाई गएर भन्ने, अरूलाई भन्ने होइन। ओके, अरूलाई भन्ने होइन, जो व्यक्ति त्यसमा चाहिँ सहभागी छ अनि त्यही व्यक्तिलाई गएर चाहिँ भन्नु। अनि अगुवाहरूले पनि त्यही गर्ने हो। पहिला चाहिँ, होइन, जुन विश्वासी चाहिँ यस्तो कुरामा सहभागी छ, होइन, जस्तो झुटो शिक्षाहरूसँग सामेल भएको कुराहरू छ भने, होइन, अरू त्यहाँ चाहिँ कुनै एउटा त्यस्ता पापहरू छन्, होइन, जुन पापको चाहिँ छिनोफानो गर्नुपर्ने छ भने, सबैजना पापी हुन्, तर कतिपय पापको चाहिँ छिनोफानो गर्न जरुरी छ मण्डलीको स्वास्थ्यको निम्ति, होइन, त्यहाँ चाहिँ क्षमापनको आवश्यकता छ, त्यो आफ्नै ठाउँमा छ। तर अब त्यो व्यक्तिलाई, अब यो मध्ये एउटा व्यक्ति चाहिँ, होइन, कुनै गम्भीर पापमा जिरहेको छ भने सबभन्दा पहिला त्यो व्यक्तिलाई गएर व्यक्तिगत रूपमा भन्न जरुरी छ। अनि तपाईँले यस्तो गर्नुभएको हो भनेर सोध्न जरुरी छ। बाहिर त जे पनि हल्ला चल्ला नि त फेरि, होइन, हुँदै नगएको कुराहरू हल्ला चल्ला नि त, गर्दै नगरेको कुराहरू चल्ला नि त। अनि त्यस्तो भयो भने त हुँदैन। अनि सायद उनीहरू त्यहाँ चाहिँ चुपचाप बसिरहेका थिए, सायद कुराकानी गरिरहेका थिए, बाहिरबाट देख्ने मान्छेले गलत आरोप लगाएको हुनसक्छ। अनि त्यही भएर त्यो व्यक्तिलाई गएर भनिदिनु, अनि त्यो व्यक्तिले स्वीकार गर्यो भने सकियो, होइन, सक्यो, त्योभन्दा अगाडि बढाउन जरुरी छैन। ए हो, मैले जानी नजानी त्यस्तो कुराहरू गरेँ, अबदेखि म गर्दिनँ, अनि तपाईँलाई धन्यवाद, तपाईँले मलाई सुधार्नु भयो भनेर पास्टर अगुवा जाँदाखेरि कसैले स्वीकार गर्यो भने त्यो त्यहीँ अड्किन जरुरी छ। तर त्यो व्यक्तिले आनाकानी गर्यो भने त्यहाँ चाहिँ दुई वा तीन साक्षी लिएर जाऊ भनेर भन्दछ, होइन, बाइबलले, दुई वा तीन साक्षी लिएर। अनि त्यतिखेर पनि गएर उसले सुन्यो भने, ए है, मैले स्वीकार गरेँ भने, उसले स्वीकार गर्यो, हो, मैले यो गर्नु नहुने कुरा मैले गरेँ, होइन, मैले भनौँ न चोर्न नहुने कुरा मैले चोरेछु, होइन, खान नहुने कुराहरू मैले खाएछु, अब म अबदेखि खाँदिनँ, धन्यवाद तपाईँले आएर मलाई सम्झाइदिनु भयो भन्यो भने सकियो। अनि त्यसपछि पनि भएन भने चाहिँ अनि अगुवाहरूलाई गएर भन्ने, अनि यी मान्छेहरूलाई गएर भन्ने, अनि छोडिदिने, त्यसपछि सकियो। यदि हामीले अगुवाहरूलाई गएर कुनै कुराहरू बतायौँ भने चाहिँ त्यो कुराहरू चाहिँ सकियो, त्यसपछि जेसुकै होस्, होइन, हामी परमेश्वरमा भर पर्न सक्छौँ। यदि अगुवाहरूले बाइबलीय तरिकाले छिनोफानो गरेनन् भने उनीहरू नै त्यसको जिम्मेवारी हुन्छन्। तर मैले चाहिँ व्यक्तिगत रूपमा पनि गएँ, दुई तिनजना लिएर पनि गएँ, त्यसपछि पनि सुनेन भने, सुन्यो भने सक्यो, फेरि छिनोफानो भयो भने सक्यो, फेरि हामी सङ्गतिमा पुनर्स्थापित हुन जरुरी छ। फेरि कहिले पनि त्यो कुराहरूलाई निकाल्नु हुँदैन। फेरि हामीले त्यो छिनोफानो भइसकेको कुराहरू चाहिँ, हामीले माफ दिइसकेको कुराहरू चाहिँ कहिले पनि निकाल्नुहुन्न, फेरि दोहोऱ्याएर चाहिँ हामीले त्यो कुराहरू निकाल्नुहुन्न। यस्तो रहेछ नि त त्यसको भनेर अरूलाई भन्न थाल्नुहुन्न। त्यो त्यहीँ हामी चाहिँ चुप लाग्न जरुरी छ, होइन भने शैतानले ठाउँ पाउँछ फेरि, होइन। हाम्रो पापलाई लिएर, हाम्रो चाहिँ खराब कुराहरूलाई लिएर चाहिँ उसले चाहिँ हामी बिच नै चाहिँ मेलमिलाप नगराउने, होइन, हाम्रो एकतालाई भाँड्ने, हाम्रो प्रेमलाई भाँड्ने, हाम्रो मण्डलीलाई भाँड्ने चाहिँ शैतानले प्रयोग गर्न थाल्छ। त्यही भएर यदि अनि त्यो हामी सरसल्लाह गरेर छिनोफानो भइसक्यो भने कहिले पनि हामीले बाहिर ल्याउनु हुँदैन। यदि हामीले बाहिर ल्याइदियौँ भने गलत प्रकारको न्याय हामी गर्दैछौँ, हामी गलत प्रकारको न्याय चाहिँ हामी गर्दैछौँ। अब अगुवासँग पुगेपछि पनि अगुवाले बाइबलीय तरिकाले चाहिँ न्याय गर्न जरुरी छ। अब यो पहिलो कोरिन्थी 5 अध्यायमा के हुन्छ, के भएर यो तिनटै कुराहरू उनीहरूले गरिसके, उसलाई व्यक्तिगत रूपमा गएर पनि भनिसके, दुई वा तीन साक्षी पनि भनिसके, अगुवाहरूले पनि गएर भनिसके, अनि पावलले भन्दैछन् अब अन्तिम स्टेप लिऊ, होइन, उसलाई चाहिँ सङ्गतिबाट टाढा राख भन्न खोजेको। कारण उसले तिनवटा चरणहरू पुरा गरिसक्दाखेरि पनि उसले पश्चाताप गरेन। यदि उसले स्वीकार गरेको भए, पश्चाताप गरेको भए, त्यो पापलाई छोडेको भए मण्डलीले स्वीकार गर्न जरुरी छ र त्यो पापलाई फेरि दोहोऱ्याउनु हुँदैन। तर उसले स्वीकार गरेन भने चाहिँ उसलाई स्थानीय मण्डलीको सेवा सङ्गतिबाट टाढा राख भनेर भनिन्छ। तर दोस्रो कोरिन्थी 2 अध्यायमा हामी हेर्छौँ भने यो व्यक्तिले पश्चाताप गरेर आएको, अनि त्यसपछि मण्डलीलाई स्वीकार गर्नको निम्ति पावलले भनेको हामी देख्न सक्छौँ। भनेपछि यहाँ कतिपय न्यायहरू चाहिँ अगुवाहरूले गर्न जरुरी छ। अनि त्यसको मतलब न्यायाधीश बन्ने होइन अगुवाहरू। म त अगुवा हुँ, बाइबलले त मलाई न्याय गर्न पनि अधिकार दिएको छ भनेर हामीलाई भन्दै नभनेको मुद्दाहरू चाहिँ हामीले खोतल्न जानु हुँदैन। अनि यदि अगुवाहरूलाई भनियो भने, यदि अगुवाहरूले थाहा पायो भने, अनि त्यो कुराहरू त्यहाँ चाहिँ कुनै दुईजना विश्वासीको चाहिँ झगडा परिरहेछ, होइन, एउटाले अर्कोलाई 10,000 दिएको, त्यो 10,000 फिर्तै नदिया रहेछ, अनि त्यसपछि उनीहरू त त्यो पैसाको कारणले उनीहरूको सम्बन्ध नै बिग्रिन थालेछ भने चाहिँ त्यहाँ छेउ चाहिँ मण्डलीको एकता जोगाइराख्नको निम्ति, दुवै परिवारलाई आत्मिक रूपमा जीवित राख्नको निम्ति चाहिँ हामीले बोलाएर छलफल गर्नुपर्ने हुनसक्छ। होइन, उनीहरूले चाहिँ खोज्नु, पहिला चाहिँ विश्वासी आफैले खोज्न जरुरी छ। अनि त्यो विश्वासीले चाहिँ मेरो 10,000 रुपियाँ लानुभयो अनि उहाँले दिनु भएन, त्यही भएर यो कुरा चाहिँ पास्टरहरूले के गर्नुहुन्छ गरिदिनुहोस् भनेर उनीहरूले भनेपछि चाहिँ अनि पास्टरले पनि कसैको पनि पक्ष नलिकन, दुवैको पक्ष नलिकन, पक्षपात नगरिकन त्यहाँ छेउ बसेर समाधान खोजिदिन जरुरी छ। अनि त्यसमा समाधान चाहिँ यो हो कि कसैले 10,000 लगेको छ भने उसले तिर्नुपर्छ, होइन, अरूको पैसा खानु हुँदैन। यदि उसले आफ्नो काम पर्दाखेरि चाहिँ पैसा लाने अनि पछि चाहिँ नदिने, त्यस्तो हुन्छ त हुँदैन, सही प्रकारको न्याय भयो त भएन। तर सँगै फेरि उसलाई उसको तत्कालै तिर्ने अवस्था छैन भने फेरि कुर्नुपर्छ अर्को विश्वासीले। अनि उसको चाहिँ ऊ स्वास्थ्यमा सङ्घर्ष गरिरहेको होला, अनि उसको चाहिँ भनौँ न उसको आम्दानीहरू घटिरहेको होला, उसले तिर्छु भनेर मनमा सोचिरहेको छ होला, तर ऊ आफै चाहिँ तिर्न सक्ने अवस्थामा छैन भने अर्को विश्वासीले बुझ्नु पर्यो, ऊ भाइ हो, ऊ बहिनी हो, होइन, जसले ऋण लगेको छ उसले तिर्नु पर्यो। तर सँगै फेरि अब तिर्ने भनेपछि देऊ, तिम्रो गहना निकालेर देऊ, तिम्रो किडनी बेचेर देऊ, तिम्रो घर जग्गा बेचेर देऊ, त्यस्तो हुँदैन। अनि कुर्न जरुरी छ। हुन्छ, म अर्को 1 महिना कुर्छु, अनि अर्को 2 महिना कुर्छु, किनकि 10,000 हो र पैसा हो र, होइन, यहाँ त हामी मण्डलीको कुरा गर्दैछौँ, हामी परमेश्वरको चाहिँ कुरा गर्दैछौँ। भनेपछि कहिलेकाहीँ चाहिँ अगुवाहरूले त्यहाँ छेउ न्याय गर्नुपर्ने अवस्था पनि आउँदो रहेछ, होइन। अब सधैँ त आउँदैन, हाम्रो यहाँ छेउ त आएकै छैन जस्तो लाग्छ मलाई, आए पनि चाँडै समाधान भइहाल्छ, होइन, किनकि सबैजना बुझ्ने हुनुहुन्छ। तर कहिलेकाहीँ चाहिँ अलिक ठुलो चर्चमा चाहिँ, होइन, त्यस्तो हुन्छ, अगुवाहरूको बिचमा पनि यो न्याय चाहिँ मिलाएर अगुवाहरूले न्याय गर्न सकेनन् भने मण्डली फुट्न सक्छ, होइन। अगुवाहरूले मिलाएर यो कुराहरू न्याय गर्न सकेन। मलाई कतिपय अगुवाहरू, पास्टरहरू अत्यन्तै मूर्ख हुन्छन्। अनि यी कुराहरू कसरी समाधान गर्ने भनेर बाइबलमा स्पष्ट शिक्षा दिइएको छ। अनि 1 सेकेन्डमा, 1 मिनटमा हुने कुरा चाहिँ उनीहरू आफ्नो पाप ढाक्नुको लागि चाहिँ, होइन, आफ्नो घमण्डलाई स्थापित गर्नको निम्ति चाहिँ लम्ब्याउँछन्। अनि त्यो लम्ब्याउँदाखेरि चाहिँ त्यसले राम्रो गर्दैन, होइन। त्यही भएर अगुवाहरूले जतिसक्दो चाँडो चाहिँ यस्तो कुराहरू थाहा हुनु बित्तिकै प्रेमपूर्वक, नम्रतापूर्वक चाहिँ यी कुराहरूको छिनोफानो गर्न जरुरी छ। अनि यो विश्वासीले चाहिँ यो शिक्षा चाहिँ विश्वासीहरूले जान्न जरुरी छ। ओके, त्यही भएर यो चाहिँ अगुवाहरूले गर्ने न्याय, ओके, यो चाहिँ एउटा अद्भुत किसिमको हो। अनि त्यसपछि अघि हामीले भने जस्तै अब विश्वासीलाई चाहिँ यो चाहिँ एउटा विश्वासी हो। अब यो चाहिँ अन्तिममा सही प्रकारको न्याय भनेको चाहिँ पहिला उसले जब हामी बाइबलीय न्याय गर्दछौँ भने त्यो चाहिँ सही प्रकारको न्याय हो। ओके, हामीलाई डक्ट्रिन थाहा छ, बाइबलको शिक्षा थाहा छ, कुनै पनि विषय आयो भने बाइबलले त्यो विषयमा के भन्दछ भनेर हामीले बाइबल कलेजमा सुनेका छौँ, आफैले अध्ययन गरेका छौँ, अनि ठ्याक्कै थाहा छ कि बाइबलले यो विषयमा के भन्दछ भनेर। जस्तो अघि पैसाको विषयमा आयो नि त होइन, त्यसको सही समाधान दिएन भने त फेरि दुईटा परिवार बिग्रिने भयो होइन। एउटाले चाहिँ मैले तिर्नै नसक्दाखेरि पनि मलाई जबरजस्ती तिर्न लगायो विश्वासी भएर पनि भनेर भन्छ, अर्कोले चाहिँ विश्वासी भएर पैसा लग्यो तर तिर्नलाई चाहिँ आनाकानी गर्यो। यदि त्यहाँ छेउ हामीले बुद्धिमानी तरिकाले चाहिँ डोर्याउन सकेनौँ भने फेरि दुईटा परिवार चाहिँ खतरामा पर्यो नि त होइन। अनि त्यस्तो चाहिँ त्यतिखेर चाहिँ पास्टर अगुवाहरू त्यसको निम्ति सुसज्जित हुन जरुरी छ। त्यस्तो कुरालाई छिनोफानो गर्न चाहिँ जान्नु पर्दछ। अनि जब पनि हामी विश्वासीले यदि बाइबलभन्दा बाहिर गएर कसैको विषयमा म मूल्याङ्कन गर्न थाल्छु, कसैको विषय, कसैको कुरा म फैसला गर्न थाल्छु, कसैलाई म चाहिँ दण्डित गर्छु, कसैलाई चाहिँ म दोष लगाउँछु भने चाहिँ त्यो चाहिँ गलत प्रकारको न्याय हो। अनि त्यो चाहिँ उल्टो म माथि आउन बेर छैन। जुन नापले तिमी नाप्छौ त्यही नापले तिमीलाई नापिनेछ, होइन र? बाइबलले त्यही भन्दछ। यदि मैले गलत प्रकारको न्याय गरेँ भने, अनि त्यो गलत प्रकारको न्याय भनेर कसरी थाहा हुन्छ? यदि त्यो बाइबल अनुसार छैन भने, बाइबलको शिक्षा अनुसार छैन भने। कुनै पनि न्याय चाहिँ बाइबलको शिक्षा अनुसार छैन भने, पवित्र आत्माबाट छैन भने त्यो चाहिँ गलत प्रकारको न्याय हो। हामीसँग सही जानकारी भए तापनि त्यस्तो न्याय गर्नुहुन्न। यदि हामीले गऱ्यौँ भने जुन नापले तिमीले अरूलाई नाप्छौ त्यही नापले तिमीलाई नापिनेछ, उल्टो हामी माथि आइलाग्छ न, उल्टो हामी माथि त्यो पर्दछ। तर फेरि यदि हामीले सही प्रकारको न्याय गर्छौँ भने चाहिँ हामी के गर्छौँ? बाइबल अनुसार, बाइबलको शिक्षा अनुसार, बाइबलीय परमेश्वरको मन अनुसार, येशू ख्रीष्टको बाइबलीय शिक्षा डक्ट्रिन अनुसार चाहिँ हामी न्याय गर्छौँ। अघि हामीले भन्यौँ नि, पास्टर अगुवाले कुनै मुद्दाको कुनै मण्डलीभित्र, अब बाहिरको लागि त न्याय गर्ने अधिकार हामीलाई छैन, तर विश्वासीभित्रको लागि चाहिँ त्यहाँ चाहिँ कुनै समस्या समाधान गर्नुपर्ने हो भने अगुवाहरूलाई त्यो अधिकार छ होइन। अगुवाहरूको मार्गनिर्देशन विश्वासीहरूले सुन्न जरुरी छ। उनीहरूले पनि, अगुवाहरूले पनि पक्षपात रहित कुनै पनि पक्षको चाहिँ पक्ष नलिकन बिल्कुल समाधानको निम्ति चाहिँ। फेरि कहिलेकाहीँ के हुन्छ, कुनै विश्वासीले बढी दशांश दिन्छ, कुनै विश्वासीले कम दशांश दिन्छ, अनि अगुवाहरूले बढी दशांश दिनेको चाहिँ पक्ष लाग्यो भने त्यो चाहिँ हुँदैन। अनि पक्षपात रहित तरिकाले बाइबलले के भन्छ, के कुरा चाहिँ उचित छ, पवित्र आत्माले के भन्नुहुन्छ, अनि त्यही भएर यदि हामीले बाइबलीय तरिकाले न्याय गऱ्यौँ भने त्यो चाहिँ सही प्रकारको न्याय हुन्छ। तर हामी बाइबलको शिक्षाभन्दा बाहिर गएर बिल्कुल पुरानो पाप स्वभावमा आधारित बिल्कुल चाहिँ बाइबलमा मेल नखाने न्यायहरू हामी गर्छौँ भने चाहिँ त्यो चाहिँ गलत प्रकारको न्याय हुन्छ। अनि त्यसले चाहिँ उल्टो हामी माथि आउँदछ अनि उल्टो हामीलाई चाहिँ ताडना आउँदछ। भनेपछि तपाईँले आजको कक्षाबाट चाहिँ सही प्रकारको न्याय गर्न पनि सिक्नुहोस्, अनि अगुवाहरूले पनि त्यहाँ चाहिँ सही प्रकारको न्याय गर्न सिक्नुहोस्। अनि सँगै फेरि हामीले बिल्कुल न्याय नै गर्न नहुने अवस्था पनि रहेछ होइन। हामीले कसैलाई दण्डित महसुस गराउनुहुन्न, तर हामीले हृदयमा ठम्याउन सक्छौँ कि के कुरा गलत हो, के कुरा सही हो भनेर, ताकि हामी आफैले पनि गलत कुरालाई नपछ्याउँ भनेर, ताकि हामी आफै पनि छलमा नपरौँ भनेर। फेरि न्याय नगर, न्याय नगर भनेर भनिन्छ, तर फेरि कुनै गलत कुरा आउँदाखेरि हामीले न्याय गरेनौँ भने के हुन्छ? फेरि हामी त्यो गलत कुराको पछि लाग्न थाल्छौँ, झुट कुराको पछि लाग्न थाल्छौँ। अनि यो चाहिँ जस्तो अघि मैले भनेको थिएँ नि, यदि यो भाइ चाहिँ पापमा पक्राउ पर्यो भने अनि मैले देखेँ भने म चाहिँ उसलाई नम्रताको आत्मामा जान्छु होइन, गलाती 6:1 अनुसार। अनि म व्यक्तिगत रूपमा उसलाई गएर भनिरहेको छु भने यो न्याय होइन। अनि जस्तो कि यो चाहिँ म हो, अनि मैले चाहिँ यहाँ छेउ चाहिँ सुगमले चाहिँ उदाहरणको लागि पैसा चोरेको थाहा पाएँ, चोरेको छैन, हाम्रो सुगम ज्ञानी छ, तर उदाहरणको लागि चोरेको थाहा पाएँ भने म चाहिँ गएर उसलाई व्यक्तिगत रूपमा भन्छु कि तिमीले पैसा निकालेको हो, नम्रतापूर्वक होइन, उसलाई चाहिँ फेरि दोष लगाएर होइन, उसलाई चाहिँ दण्डित महसुस गराएर उसलाई अरूको नजरमा गिराउनको निम्ति अनि उसलाई गिराएर चाहिँ आफू उचालिनको निम्ति होइन, तर म उसलाई व्यक्तिगत रूपमा गएर भन्दैछु भने यो चाहिँ यो सुगमले भन्न सक्नु, किन मेरो न्याय गरेको तपाईँले, बाइबलले भन्दैछ न्याय नगर भनेर भन्न सक्नु। अनि यो चाहिँ बाइबलले के भन्छ, व्यक्तिगत रूपमा जाऊ, दुई साक्षी लिएर जाऊ, त्यसपछि अगुवालाई गएर भन, त्यसपछि होइन परमेश्वरको हातमा भनेर भनिएको छ होइन। तर यसरी व्यक्तिगत रूपमा हामी कसैसँग जाँदाखेरि, एउटा पास्टर अर्को पास्टर कहाँ जाँदाखेरि, एउटा अगुवा अर्को अगुवा कहाँ जाँदाखेरि, एउटा विश्वासी अर्को विश्वासी कहाँ जाँदाखेरि चाहिँ फेरि ए तिमी किन दोष देखाएको मेरो, तिमी मेरो न्याय गर्दैछौ, त्यो हुँदैन रहेछ। तर मैले त्यही कुरा अरूलाई भन्न थालेँ भने चाहिँ, अनि त्यही कुरा चाहिँ मैले फेरि गलत तरिकाले फाइदा उठाउन थालेँ भने चाहिँ त्यो चाहिँ गलत प्रकारको न्याय हुन्छ। तर हामी कहिले पनि कुनै व्यक्तिले हामीलाई पाप देखाइदिन आयो भने हामीले उसलाई मेरो न्याय नगर, किन तिमी मलाई आक्रमण गर्दैछौ होइन, त्यस्तो शब्दहरू प्रयोग गर्नुहुन्न। यदि हो भने हामीले स्वीकार गर्न जरुरी छ, अनि हामी क्षमा मागेर होइन, क्षमा पाएर फेरि खुला साथ हामी हिँड्न सक्छौँ। यदि होइन भने हामीले व्याख्या गरिदिन जरुरी छ। तपाईँले गलत थाहा पाउनुभयो, मेरो विषयमा यहाँ चाहिँ गलत कुराहरू फैलिएको रहेछ, यो चाहिँ होइन भनेर तपाईँले बरु अझै यसलाई खोज तलास गर्नुहोस् होइन, यदि कसैले देखेको छ भने ल्याउनुहोस्, तर मलाई लाग्दैन कि मैले त्यस्तो गरेको हो भनेर बरु कहाँ कहाँ जाँच्ने हो जाँच्नुहोस् होइन। अनि त्यो प्रकारको चाहिँ हुनुपर्दछ। भनेपछि आजको विषयमा हामीले धेरै कुराहरू हेऱ्यौँ। अझ अर्को क्लासमा म आफूलाई न्याय गर्ने विषयमा बताउनेछु अनि बाँकी कुराहरू बताउनेछु। तर आजको निम्ति यो क्लास यति नै। परमेश्वरले आशिष दिनुभएको होस्। मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो यो कुराहरू। हुन्छ, हामी प्रार्थना गर्नेछौँ र त्यसपछि हामी जान सक्छौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति, जसरी आज हामीले एउटा अद्भुत शिक्षालाई सिक्यौँ। प्रभु, यो शिक्षालाई हामीले बुझ्न सकेका हौँ र विशेष गरेर यसलाई हामीले लागू गर्न सकेका हौँ। आउँदा दिनहरूमा प्रभु, यो शिक्षा हाम्रो मनमा रहिरहोस्, हाम्रो प्राणमा रहिरहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। धन्यवाद, तपाईँहरू क्लासमा आइदिनु भयो। परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।